छ नि त। यो आरएमएसई र रिस्याम्पलिङ मात्र बाँकी छ कि।
ल हुन्छ, सेयर गर्नुहोस्।
रुट मिन स्क्वायर एरर भनेको चाहिँ एररलाई स्क्वायर गरेर मिन गर्यौँ, मिन स्क्वायर एरर। अनि यहाँ यतापट्टि फर्मुला हेरौँ, त्यतिकै थाहा भइहाल्छ। अब विभिन्न एररहरू निकाल्यो र त्यसको मिनको चाहिँ यो मिन भयो नि होइन, यो एरर उसको स्क्वायरको समेसन गरेर एनले भाग गर्नुभयो भने मिन स्क्वायर एरर भयो र यसको चाहिँ रुट निकाल्यो भने रुट मिन स्क्वायर एरर भन्छ है। जेनरली चाहिँ हामीले ट्रान्सफर्मेसन प्यारामिटर गर्दाखेरि चाहिँ डिटरमाइन गर्दाखेरि चाहिँ त्यसको आएको एकुरेसीलाई चाहिँ रुट मिन स्क्वायरले चाहिँ मेजर गरिन्छ हो। जेनरली एकचोटि ट्रान्सफर्मेसन प्यारामिटर डिटरमाइन भइसकेपछि अब आउने जिसिपीहरूको चाहिँ कोअर्डिनेट चाहिँ केबाट क्यालकुलेट गर्छ, त्यो प्यारामिटरहरू युज गरेर गर्छ र calculated value vary to some extent भनेको केही फरक पर्न सक्छ। All those parameter have been calculate to optimize all GCP भनेको सबै भ्यालुको आधारमा चाहिँ जिसिपीलाई चाहिँ अप्टिमाइज गरेर चाहिँ क्यालकुलेसन गर्ने भयो। For each GCP difference in calculated and enter भनेको प्रत्येक जिसिपीको चाहिँ भ्यालु कति हुनु पर्थ्यो कति आयो त्यसलाई हामी रेसिडुअल भन्छौँ र त्यही रेसिडुअलको स्क्वायर गरेर चाहिँ मिन गरेर चाहिँ निकालिन्छ। अब measure of average distance between calculate and measure position of GCP भनेको त्यो चाहिँ के हो त भन्दाखेरि मेजर्ड भ्यालु र क्यालकुलेटेड भ्यालु बिचको चाहिँ एभरेज डिस्टेन्सलाई चाहिँ हामी आरएमएसई हुने भयो। Calculated as the square root of root mean square, A square root of root भएछ, square root of mean square error along each direction भनेको प्रत्येक डिरेक्सनमा चाहिँ स्क्वायर रुट चाहिँ यसले के गर्छ त क्यालकुलेसन गर्छ। यसको जेनरल फर्मुला चाहिँ यो हो। यदि एनवटा जिसिपी युज गऱ्यौँ भने चाहिँ यो समेसन एक्स स्क्वायरबाट एमएक्स निकाल्यो, MY निकाल्यो र मिन के अरे स्क्वायरबाट चाहिँ क्यालकुलेसन गर्ने भयो आरएमएसई। अब ज्योमेट्रिक करेक्सनमा लास्टमा अन्तिममा आउने हो रिस्याम्पलिङ। यहाँ हेर्नुहोस् त, यो फिगर हेऱ्यो भने अलिकति बुझिन्छ। तपाईँको पिक्सेल हुनुपर्थ्यो यो पोजिसनमा, तर तपाईँले जियो रिफ्रेन्सिङ गरेपछि पिक्सेलको ओरिएन्टेसन चाहिँ के भयो त चेन्ज भयो हो। मतलब यो डिरेक्सनमा लानुपर्ने भयो तपाईँले पिक्सेललाई भन्यो भने यो पिक्सेल त इन्क्लाइन छ त छैन नि, भनेपछि यसलाई यहाँ रिस्याम्पलिङ गरिन्छ। अब यो माख्लो भन्ने एउटा टेक्निकमा चाहिँ के गर्छ त सबभन्दा नजिकको नेबर कुन छ त्यसको भ्यालु यो पिक्सेलभरिलाई दिने हो। यसलाई 10लाई दियो, त्यस्तै गरी यो पिक्सेलले 11को पायो, यो पिक्सेलले 12को पायो, यो पिक्सेलले 17को पायो, 13 गायब भयो त। भनेको नियरेस्ट नेबर भनेको नजिकको पिक्सेल 15 परेछ नि, अब यहाँ 16को अलिकति थोरै भाग छ, यो 11को भाग छ हो। भनेपछि नियरेस्ट नेबर सबभन्दा नजिकको नेबर चाहिँ कुन छ त, बढी ठुलो ठुलो छिमेकी कुन छ यो पिक्सेलको लागि भने 15 छ, त्यही भएर 15 दियो। यसको लागि 16 छ, हुन त 20को पनि भाग छ। त्यस्तै गरी यसमा 21को छ, यो केसमा हेर्ने भने 25को छ, यसमा हेर्ने हो भने कुनको दियो 24को दियो। भनेपछि नियरेस्ट नेबरमा चाहिँ नजिकको छिमेकीबाट चाहिँ भ्यालु लिने भयो यसले। स्याम्पलिङ तपाईँले जिएसमा गरिरहनु पर्ने हुन्छ। 22 भन्ने पिक्सेल यहाँ कतै पनि एसाइन भएन, 18 लियो, 23 लियो, 22लाई भनेपछि नियरेस्ट नेबरबाट लिँदाखेरि कति भ्यालुहरू चाहिँ मिस पनि हुन्छन् रिस्याम्पलिङ गर्दाखेरि है। यो भयो। भने यो किन गर्ने त भन्दाखेरि जियो रेफरेन्स गरिसकेपछि ओरिजिनल इमेलको पिक्सेलहरू चाहिँ अलाइन हुँदैन, त्यो अलाइन गर्नको लागि हो। Values of needs to be assign to the newly form cell भनेको नयाँ सेल फर्म भएपछि त भ्यालु त दिनु पऱ्यो नि, त्यसको ओरिएन्टेसनै चेन्ज भइसकेपछि भनेपछि रिस्याम्पलिङ भनेको चाहिँ सेललाई चाहिँ ओरिजिनल इमेजको पिक्सेलबाट चाहिँ उ गर्ने। अब तपाईँको इमेज यस्तो भयो ट्रान्सफर्म गरिसकेपछि, तर पहिलाको इमेज यस्तो छ। अब यो भ्यालु चाहिँ कसरी एसाइन गर्ने त भन्दाखेरि रिस्याम्पलिङबाट असाइन गर्ने।
जेनरली तिनवटा रिस्याम्पलिङ गर्ने टेक्निक छ, Bilinear interpolation, cubic convolution, nearest neighbour। Nearest neighbour भनेको नजिकको दिनुभयो, बाइलिनियर भनेको उसबाट दिनुभयो, लिनियर इन्टरपोलेसन बाट आउने भयो भने क्युबिक भनेको three। New DN value assign to new to it भनेको नियरेस्ट नेबरहुडमा चाहिँ नजिकको पिक्सल पाउने भयो। सिन्स नो क्यालकुलेसन रिक्वायर्ड, यसमा क्यालकुलेसन गर्नु जरुरी छैन, सबभन्दा नजिकको नेबर कुन छ त्यसैबाट लिने भयो डिएन भ्यालु, र त्यो डिएन भ्यालु चाहिँ चेन्ज पनि हुँदैन। May result in disjoint or blocky image appearance, bulky image चाहिँ। हजुर। के भने, के भन्छन् केटाहरू?
माइक अनम्युट गरेर बोलिरहेको छ होला सर, बाहिर बाहिर।
ए, केटाहरू हुन् नि त है। नियरेस्ट नेबर भनेको नजिकको पिक्सल चाहिँ कुन पर्छ त्यसकोबाट भ्यालु लिने। अब कुनै भ्यालु सक्छ हो, सर्टेन भ्यालु चाहिँ अनयुज हुने भयो। समय चाहिँ एउटै पिक्सल चाहिँ कति कहिले काहीँ दुई दुई तिनचोटि, मोर देन वान टाइम्स पनि युज हुने भयो। ठिक छ, यो चाहिँ रिस्याम्पलिङ भयो। ल, नियरेस्ट नेबरहुडमा यसरी रिस्याम्पलिङ गर्छ। बाइलिनियर इन्टरपोलेसनमा चाहिँ के गर्ने भयो? DN value assign to new pixel as weighted average of four neighboring pixel भनेको बाइलिनियरमा चाहिँ के गर्ने भयो? चारवटाबाट गर्ने भयो। भनेको यसले जतिवटा चारवटा पिक्सेल टच गर्छ त्यसको चाहिँ एभरेज गरेर गर्ने भयो। अब यो पिक्सेल यो ब्लकमा चाहिँ यसले कतिवटा, एउटा, दुईवटा, तिनवटा, चारवटाबाट चाहिँ के गरिरहेछ, टच गरिरहेछ। यहाँ हेर्नुहोस् त है, हामीलाई आउनुपर्ने इमेज यो सोलिड लाइनवाला हाम्रो पहिलाको इमेज थियो यो। अब हामीले यो ओरिएन्टेसन हामीलाई पिक्सेल भ्यालु चाहियो यो सोलिड लाइनकोमा, तर हाम्रो पहिलाको इमेज छ हिडन लाइनमा, डटेड लाइनमा छ भने अब यो बिचको पिक्सेलको भ्यालु इन्टरपोलेसन गर्नलाई यदि बाइलिनियर इन्टरपोलेसन गऱ्यौँ भने चाहिँ के हुने भयो त भन्दाखेरि यो पिक्सेलले टच गरेको, पुरानो इमेजमा टच गरेको त एउटा, दुईवटा, तिनवटा, चारवटा छ नि। यो जुन यो के गरेको छ भन्दा ब्ल्याक फिल गरेको छ नि, यो ग्रे फिल गरेको चाहिँ हामीलाई चाहिएको पिक्सेलको भ्यालु, यो ब्ल्याक फिल गरेको चाहिँ चारवटा पिक्सेल भ्यालुबाट इन्टरपोलेसन गरेर एभरेजिङ गरेर चाहिँ यो पिक्सेललाई भ्यालु दिने भयो। अघि नियरेस्ट नेबरमा के थियो? नजिकको मित्रबाट मात्रै लिएको थियो हो। यसमा चाहिँ के गर्ने भयो? यसले टच गरेको चारवटा मित्रबाट लिने भयो हो। यसले यहाँभन्दा बढी टच गर्न सक्छ कि सक्दैन? चारवटाभन्दा बढी? भनेको यसले टच गरेको चारवटा पिक्सेलबाट एभरेजिङ गरेर चाहिँ लिने भयो। तर अब एरिया घटी बढी रहेछ भने पनि यसमा चाहिँ असर गर्ने हो, किनकि कुनै पिक्सेलमा टच मात्र गरे होला, कुनैमा चाहिँ बढी हो एरिया चाहिँ कभर गरे होला हो। यसमा चाहिँ बाइलिनियर इन्टरपोलेसन भयो रिस्याम्पलिङ गर्दाखेरि। त्यसै गरी अल्टर्स the original इमेजको, यसले चाहिँ ओरिजिनल इमेजको डिएन भ्यालु नै चेन्ज गर्ने भयो हो। Maybe undesirable if the image is to be use for spectral। यदि स्पेक्ट्रल एनालाइसिसको लागि युज गर्ने हो भने चाहिँ यो चाहिँ अनडिजायरेबल हुन सक्छ। In resampling method recommended to interpolation पछि चाहिँ गर्नुपर्ने हुन्छ। क्युबिक कन्भोल्युसनमा चाहिँ कतिवटा लिने भयो? 9 बाई 9 हो, के अरे 4 बाई 4को, 1, 2, 3, 4, 5, 5 बाई 5, ए यतापट्टिबाट लिनु पऱ्यो नि त, 1, 2, 3, 4, 4 बाई 4बाट लिने भयो र यो सबैको एभरेज गर्ने भयो। DN value assign to new pixel weighted average of 16 neighboring cell भनेको 16वटा नजिकका पिक्सेलबाट चाहिँ वेटेड एभरेज निकालेर चाहिँ गरिन्छ क्युबिक कन्भोल्युसनमा चाहिँ हो। तपाईँले त्यो के भन्छ हाम्रो क्याडास्ट्रल सिटलाई जियो रेफरेन्सिङ गर्नुभयो नि, गर्नुभयो?
हो सर।
गर्यो सर।
हो, त्यहाँ जिआइएसमा अप्सन छ कि नियरेस्ट नेबर गर्ने कि क्युबिक कन्भोल्युसन गर्ने कि बाइलिनियर इन्टरपोलेसन गर्ने कि कुन मेथड छ हो। अनि तपाईँहरूलाई लाइनहरू चाहिँ एकदम सार्प निकाल्नु पर्ने, लाइनहरू डार्क क्लियर आउँथ्यो नि हो। यो चाहिँ क्युबिक कन्भोल्युसन रिस्याम्पलिङ हो। त्यो मेथड चाहिँ टेक्निक के गरेको हो भन्दाखेरि रिस्याम्पलिङ गरेको र ओरिजिनल इमेजको डिएन भ्यालुलाई नै यसले चेन्ज गरिदिन्छ, किनकि 16वटा पिक्सलको एभरेज गरेर लिने भयो, वेटेड एभरेज लिने भयो। मेबी अनडिजायरेबल यदि if image is use to for spectral, यदि यो केसमा पनि यदि स्पेक्ट्रल एनालाइसिस गर्नुपर्ने खालको इमेज हो भने त्यति बेला रिस्याम्पलिङ गर्दैन।
र यसबाट बनेको इमेजहरू चाहिँ बढी सार्परहरू हुन्छ। हामीले जुन लाइनहरू देखिन्छ, त्यो चाहिँ क्लियरली लाइनहरू आइडेन्टिफाई हुन्छ। यसरी चाहिँ रिस्याम्पलिङ गरिन्छ जियो रेफरेन्सिङ गरिसकेपछि। ल, हाम्रो क्लास यति नै। आज अलिक धेरै टाइम पनि लियौँ होला हामीले, धेरै पछि लिया भएर।
सर, पिडिएफ अपलोड गरिदिनु ल।
ए हुन्छ, म अपलोड गरिदिन्छु। नबुझेको क्वेसनहरू केही छ त? Image pre processing.